नेपाल सरकारका वन तथा वातावरण राज्य मन्त्री रूपा विकले सौर्य आयोजनाबाट उज्यालो नेपाल सम्भव भएको बताउनु भएको छ। राज्य मन्त्री विकले सौर्य विद्युत योजनाले कपिलवस्तुको दिगो विकास र उज्यालो नेपाल निर्माणमा उल्लेखनीय टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका 8मा निर्माण हुन लागेको 30 मेगावाट क्षमताको सौर्य विद्युत आयोजना सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री विकले भन्नुभयो, यस क्षेत्रमा यति ठूलो विद्युत आयोजना आउनु आफैमा गौरवको विषय हो। मन्त्री विकले सौर्य विद्युत योजनाले स्थानीय विकास, रोजगारी, पूर्वाधार तथा ऊर्जा सुरक्षाका हिसाबले यो परियोजना ऐतिहासिक सहयोग हुने बताउनुभयो। विद्युत योजनाले यस क्षेत्रका दलित, मधेसी, मुस्लिम समुदायलाई समेत समेट्ने मन्त्री विकले धारणा राख्नुभयो। प्राइम पावर कम्पनी लिमिटेड काठमाडौँका लगानीमा योजना निर्माण हुने कम्पनीका अध्यक्ष आशिष गर्गले जानकारी गराउनुभयो। उहाँका अनुसार योजना 18 महिनाभित्र सम्पन्न गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ।